पहाडको थुम्कोमा अवस्थित त्यो पुरानो ढुङ्गे घर, जहाँ हरेक बिहान सूर्यको पहिलो किरणसँगै ढिकीको ड्याङ ड्याङ र जाँतोको घ्वाँ घ्वाँ आवाज गुन्जिने गर्थ्यो। मैया सासूका लागि यो आवाज केवल कामको मेलो थिएन, यो त उनको जीवनको लय र एउटा आदर्श बुहारी हुनुको कसी थियो। उनले आफ्नो जवानीका तमाम बसन्तहरू त्यही ओखल र जाँतोको वरिपरि बिताएकी थिइन्। उनका लागि हातमा परेका ठेलाहरू सौभाग्यका प्रतीक थिए र निधारबाट चुइएको पसिना घरप्रतिको समर्पण थियो। तर जब सहरबाट उनका एक्ला छोराले सुयसालाई बुहारी बनाएर घर भित्र्याए, तब त्यो घरको परम्परागत शान्तिमा एउटा नयाँ र अपरिचित तरङ्ग पैदा भयो। सुयसा, जसका हातहरू ढिकीको काठ समात्न होइन, ल्यापटपका किबोर्डमा औँला नचाउन अभ्यस्त थिइन्। सुयसाको बिहान ढिकी कुटेर होइन, मोबाइलको अलार्म र ल्यापटपको स्क्रिनको उज्यालोबाट सुरु हुन्थ्यो। यो दृश्य मैया सासूका लागि कुनै अनौठो र पाच्य नहुने कुरा थियो। मैया सासूलाई लाग्थ्यो, बुहारी हुनुको अर्थ त बिहानै उठेर गोबर सोत्तर गर्नु, ढिकीमा धान कुट्नु र जाँतोमा मकै पिन्नु हो। तर सुयसा भने रातभरि बिउझन्थिन् र दिउँसो अबेरसम्म सुत्ने गर्थिन्। मैया सासू आँगनमा बसेर छिमेकीहरूसँग गनगन गर्थिन्। के गर्नु र कान्छी, सोचेकी थिएँ बुहारी आएपछि यो ढिकी जाँतोको भारी बिसाउला, तर बुहारी त दिनभरि त्यो कालो बाकस हेरेरै बस्छे। यसले त हाम्रो कुलकै नाम डुबाउने भई। सुयसाले सासूको मनको तितोपन नबुझेकी होइनन्, तर उनी आफ्नो पेशा र प्रविधिप्रति उत्तिकै प्रतिबद्ध थिइन्। उनी एक स्वतन्त्र सफ्टवेयर डेभलपर र डिजिटल मार्केटर थिइन्। सासूले कालो बाकस भन्ने ल्यापटप नै सुयसाको संसार थियो, जहाँबाट उनी हजारौं माइल टाढाका मानिसहरूसँग जोडिएकी थिइन्। उनले कैयौं पटक सासूलाई आफ्नो काम सम्झाउने प्रयास गरिन्, तर मैया सासूका लागि पसिना नबगाई गरिने काम कामै थिएन। एक दिन गाउँमा ठूलो मेला लाग्ने भयो। मैया सासूले जिद्दी गरिन् कि यसपालिको मेलामा चामलको पिठो र कोदोको पिठो आफ्नै ढिकी जाँतोको हुनुपर्छ। उनले सुयसालाई बिहानै उठाएर ढिकीमा लगाइन्। सुयसाले प्रयास त गरिन्, तर उनको शरीरले त्यो कठिन शारीरिक श्रम सहन सकेन। उनी थाकेर लखतेरान भइन्। मैया सासूले व्यङ्ग्य गर्दै भनिन्, सहरको पढाइले त हातगोडा त लुला बनाउने रहेछ। यो डिजिटल युगले पेट भर्दैन बुहारी, हातै चलाउनुपर्छ। सुयसाले त्यो अपमान चुपचाप सहिन्। उनले देखिरहेकी थिइन् कि सासूले दिनभरि मेहनत गरेर तयार पारेको अर्ग्यानिक सामानहरू गाउँका बिचौनियाहरूले असाध्यै सस्तो मूल्यमा लैजान्थे। सासूको दुःखको उचित मूल्य कतै थिएन। त्यही रात सुयसाले एउटा दृढ संकल्प गरिन्। उनले आफ्नो ल्यापटप खोलिन् र सासूले ढिकी कुट्दै गरेको, जाँतो पिन्दै गरेको र गाउँको शुद्ध प्राकृतिक वातावरणको सुन्दर भिडियो र फोटोहरू खिच्न सुरु गरिन्। उनले एउटा अनलाइन प्लेटफर्म तयार पारिन्, जसको नाम राखिन् मैयाको ढिकी जाँतो। उनले सामाजिक सञ्जालमा गाउँको शुद्धता र मेहनतको कथा लेखिन्। सुयसाले डिजिटल प्रविधिको प्रयोग गरेर संसारलाई बताइन् कि यो दुर्गम गाउँमा कति स्वस्थ र मिसावट रहित खाद्यान्न उत्पादन हुन्छ। उनले अर्डर लिनका लागि एउटा मेकानिजम बनाइन्। यता मैया सासू भने बुहारी फेरि त्यही मोबाइल र ल्यापटपमा झुन्डिएको देखेर मनमा नै जलिरहेकी थिइन्। समय बित्दै गयो। गाउँमा उत्पादन भएको कोदो र फापर बिक्री नभएर कुहिन थालेको थियो। गाउँलेहरू चिन्तित थिए। मैया सासू पनि आफ्नो अन्न भण्डार हेर्दै सुस्खेर हाल्थिन्। ठिक त्यही बेला एक बिहान गाउँमा केही नयाँ गाडीहरू आइपुगे। ती मानिसहरू सहरका ठूला स्टोर र होटलका प्रतिनिधिहरू थिए। उनीहरूले सुयसाको अनलाइन पेज हेरेर सिधै घरमै सामान लिन आएका थिए। मैया सासू त तिनलाई देखेर अक्क न बक्क भइन्। जब सुयसाले ती व्यापारीहरूसँग कुरा गरेर सासूको हातमा सोचेभन्दा 5 गुणा बढी पैसा थमाइदिन्, तब सासूको खुट्टा भुइँमा थिएन। सुयसाले भनिन्, आमा, हजुरले कुटेको चामल र पिनेको पिठोको मूल्य मैले यो डिजिटल मसिनबाट संसारलाई देखाएँ। हजुरको श्रम र मेरो प्रविधि मिलेपछि मात्र हाम्रो घर चल्छ। मैया सासूका आँखा रसाए। उनले पहिलो पटक बुझिन् कि सुयसाले मोबाइल चलाउनु भनेको समय खेर फाल्नु मात्र रहेनछ। उनले बुझिन् कि प्रविधि भनेको शत्रु होइन, बरु परम्परालाई जोगाउने र फैलाउने बलियो आधार रहेछ। उनले बुहारीको हात समातेर भनिन्, मैले तँलाई चिन्न सकिन नानी, यो ढिकी र जाँतोलाई तिम्रो डिजिटल संसारले नै नयाँ जीवन दिएछ। त्यस दिनदेखि त्यो घरमा ढिकीको आवाज र ल्यापटपको क्लिक क्लिक शब्द एकसाथ गुन्जिन थाले। सासू अब बुहारीलाई ढिलो उठेकोमा गाली गर्दिनथिन्, बरु ल्यापटपमा कति अर्डर आयो भनेर उत्सुकताका साथ सोध्ने गर्थिन्।
डिजिटल बुहारी र ढिकी जाँतो बीचको त्यो खाडल प्रविधिको पुलले पुरिएको थियो। परम्परा र आधुनिकताको यो सुन्दर मिलनले त्यो पहाडी गाउँमा एउटा नयाँ समृद्धिको कथा लेख्न सुरु गरिसकेको थियो।
सहरका व्यापारीहरू गाडी लिएर गाउँमै आएपछि मैया सासूको मनमा एउटा ठूलो हलचल पैदा भयो। उनले वर्षौंदेखि जुन ढिकी र जाँतोलाई एउटा सामान्य घरायसी काम मात्र ठानेकी थिइन्, आज त्यही कामले सहरका ठूला मानिसहरूलाई घरको आँगनसम्म डोर्याएको थियो। सुयसाले मोबाइलको सानो पर्दामा देखाएको त्यो जादुमयी संसारले मैयाको पुरानो बुझाइलाई जगैदेखि हल्लाइदियो। तर सफलतासँगै चुनौतीहरू पनि आउँछन् भन्ने कुरा यो डिजिटल यात्राको दोस्रो अध्यायमा स्पष्ट हुन थाल्यो। जब गाउँमा मैयाको ढिकी जाँतोको चर्चा चुल्लियो, तब छिमेकीहरूका बीचमा ईर्ष्या र कौतूहलताको मिश्रण देखिन थाल्यो। धेरैले बुहारीको प्रशंसा गरे भने केहीले चाहिँ यसले त गाउँका सोझा सासूहरूलाई प्रविधिको लोभ देखाएर फसाउन लागि भन्दै कुरा काट्न थाले। सुयसाले भने यी कुराको वास्ता नगरी आफ्नो कामलाई अझ व्यवस्थित बनाउनतिर लागिन्। उनले अब गाउँका अन्य बेरोजगार महिलाहरूलाई पनि यस अभियानमा जोड्ने योजना बनाइन्, जसले गर्दा उत्पादनको मात्रा बढाउन सकियोस्। अर्डरहरू यति धेरै आउन थाले कि मैया सासू एक्लैले ढिकी कुटेर र जाँतो पिनेर पुर्याउनै नसक्ने अवस्था आयो। एक साँझ सुयसाले सासूलाई भनिन्, आमा, अब हामीले यो कामलाई अझ ठूलो बनाउनुपर्छ। गाउँका कान्छी काकी, माइली अमाजुहरू सबैलाई काम दिउँ। उनीहरूको घरमा पनि पैसा जान्छ र हाम्रो अर्डर पनि समयमै पुग्छ। मैयालाई सुरुमा त यो कुरा अलि डरलाग्दो लाग्यो। उनलाई लागेको थियो कि आफ्नो घरको प्रविधि र नाम अरूलाई बाँड्दा कतै आफ्नो मान घट्ने त होइन। तर सुयसाले डिजिटल दुनियाँको एउटा नयाँ पाठ सिकाइन्। उनले भनिन् कि संसारमा जति धेरै मानिस मिलेर काम गर्छन्, त्यति नै ब्रान्ड बलियो हुन्छ। सुयसाले गाउँका 10 जना महिलाहरूको समूह बनाइन्। उनले सबैको घरमा रहेका पुराना ढिकी र जाँतोहरूलाई मर्मत गराइन् र सबैलाई क्वालिटी कन्ट्रोलको बारेमा सिकाइन्। मैया सासू अब केवल एउटा काम गर्ने मान्छे मात्र रहेनन्, उनी त त्यो महिला समूहको मुख्य निरीक्षक र गुणस्तर विशेषज्ञ बनिन्। काम बढ्दै जाँदा सुयसाले एउटा अर्को चुनौतीको सामना गर्नुपर्यो। दुर्गम गाउँमा इन्टरनेटको सिग्नल असाध्यै कमजोर थियो। कहिलेकाहीँ अर्डर लिँदा लिँदै इन्टरनेट काटिन्थ्यो, कहिले बत्ती जाँदा ल्यापटप बन्द हुन्थ्यो। सासूले जब बुहारीलाई टाउको समातेर बसेको देख्थिन्, तब उनी भन्थिन्, नानी, यो तिम्रो मेसिन त कहिलेकाहीँ धोकेबाज रहेछ, हाम्रो ढिकी त बरु कहिल्यै रोकिँदैन थियो। सुयसाले मुस्कुराउँदै भन्थिन्, आमा, प्रविधिमा कहिलेकाहीँ यस्तै हुन्छ, तर यसले दिने पहुँच असीमित छ। डिजिटल माध्यमबाट पैसा त आउन थाल्यो, तर त्यसलाई व्यवस्थापन गर्ने कुरामा सासू र बुहारीबीच सानो मतभेद सुरु भयो। मैया सासू पुरानो शैली अनुसार पैसालाई सिरानी मुनि वा बाकसमा लुकाएर राख्न चाहन्थिन्, तर सुयसा सबै लेनदेन ब्याङ्किङ प्रणालीबाट गर्न चाहन्थिन्। उनले मैयालाई मोबाइल ब्याङ्किङ सिकाउने निर्णय गरिन्। सुरु सुरुमा मैयालाई मोबाइलको स्क्रिनमा औँलाले छुँदा पैसा गायब हुन्छ कि भन्ने डर लाग्थ्यो। तर जब उनले आफ्नै मोबाइलमा पैसा आएको मेसेज देखिन् र त्यसको अर्थ बुझिन्, तब उनको खुसीको सीमा रहेन। गाउँका बिचौलियाहरू जो पहिले सस्तोमा सामान लैजान्थे, उनीहरू अहिले सुयसाको विरुद्धमा लागे। उनीहरूले गाउँमा हल्ला फैलाए कि यो अनलाइन काम भनेको ठगी हो र भोलि प्रहरी आएर सबैलाई पक्रेर लान्छ। मैया सासू एकछिन त डराइन्, तर सुयसाले सबै कानुनी कागजात र दर्ताका प्रमाणपत्रहरू सासूलाई देखाइन्। उनले सम्झाइन् कि सत्यको बाटो हिँड्दा कसैसँग डराउनु पर्दैन। डिजिटल हुनु भनेको पारदर्शी हुनु पनि हो। दोस्रो भागको अन्त्यतिर एउटा ठूलो उपलब्धि हात लाग्यो। सहरको एउटा प्रतिष्ठित अर्ग्यानिक स्टोरले वार्षिक रूपमा ठूलो परिमाणमा सामान खरिद गर्ने सम्झौता पठायो। तर उनीहरूले एउटा शर्त राखे, सामानको प्याकेजिङ र ब्रान्डिङ आधुनिक हुनुपर्छ। अब सुयसा र मैया सासूका सामु नयाँ चुनौती थियो। के उनीहरूले त्यो ढुङ्गे घरको आँगनबाटै अन्तर्राष्ट्रिय स्तरको प्याकेजिङ गर्न सक्लान्? मैया सासूले अब आफ्नो पुराना लुगा फेरेर सफा लुगा लगाउन थालेकी थिइन्, किनकि सुयसाले अब बेला बेलामा लाइभ भिडियो मार्फत ग्राहकहरूलाई ढिकी कुटेको प्रत्यक्ष देखाउन थालेकी थिइन्। सासू अब क्यामेराको अगाडि नडराई बोल्न सक्ने भइसकेकी थिइन्। उनले बुझेकी थिइन् कि उनी केवल सासू मात्र होइनन्, उनी त एउटा सफल उद्यमी हुन्। कथाको यो मोडमा ढिकीको आवाज अब केवल गाउँको शान्ति भङ्ग गर्ने ध्वनि रहेन, यो त एउटा आर्थिक क्रान्तिको सङ्गीत बन्यो।
सुयसाको ल्यापटप र मैयाको ढिकीको जुहारीले गाउँको मुहार फेर्न सुरु गरिसकेको थियो। तर के यो सफलतालाई गाउँका विरोधीहरूले टिक्न देलान् वा प्रविधिको कुनै ठूलो समस्याले यो सपनालाई अधुरै छोडिदेला? यो डिजिटल र परम्परागत सङ्घर्षको यात्रा अझ रोचक मोडतिर मोडिएको थियो।
सफलताको उचाइ जति बढ्दै जान्छ, ईर्ष्या र अवरोधका पर्खालहरू पनि त्यति नै अग्ला हुँदै जाँदा रहेछन्। मैयाको ढिकी जाँतो अब एउटा घरको कथा मात्र रहेन, यो त पुरै जिल्लाभरि फैलिएको एउटा ब्रान्ड बन्यो। सहरका ठूला होटलबाट वार्षिक सम्झौता आएपछि सुयसा र मैया सासूको व्यस्तता निकै बढ्यो। प्रविधि र परम्पराले एउटा ठूलो परीक्षाको सामना गर्नुपर्ने भयो। गाउँका पुराना बिचौलियाहरू, जसको कमाउने बाटो सुयसाले बन्द गरिदिएकी थिइन्, उनीहरूले गाउँका सोझा मानिसहरूलाई भड्काउन थाले। उनीहरूले हल्ला फैलाए कि सुयसाले मोबाइलबाट खिचेको फोटो र भिडियोले गाउँको देउता रिसाउँछन् र गाउँमा अनिकाल लाग्छ। मैया सासूका कानसम्म पनि यी कुराहरू पुग्न थाले। केही छिमेकी महिलाहरू जो पहिले सुयसासँग मिलेर काम गर्न उत्साहित थिए, उनीहरू पनि बिस्तारै डराउन थाले। अन्धविश्वास र प्रविधिको यो लडाईँले घरको वातावरण फेरि एकपटक तनावपूर्ण बनायो। एक साँझ गाउँको चौतारीमा एउटा ठूलो भेला बोलाइयो। त्यहाँ सुयसा र मैया सासूलाई पनि डाकिएको थियो। विरोधीहरूले सुयसामाथि आरोप लगाए कि उनले गाउँको मौलिकता बेचेर पैसा कमाइरहेकी छिन् र सासूलाई मोडल बनाएर सडकमा पुर्याइन्। मैया सासू सुरुमा त अकमकाइन्, तर जब उनले सुयसाको अनुहारमा एउटा शान्त विश्वास देखिन्, तब उनको भित्री साहस जाग्यो। उनले भेलालाई सम्बोधन गर्दै भनिन्, यिनै हातले 50 वर्ष ढिकी कुटे, कसैले मेरो दुःख सोधेन। आज बुहारीले मेरो त्यही दुःखलाई सम्मान दिलाएकी छिन्। के आफ्नो पसिनाको सही मूल्य पाउनु पाप हो? सासूको त्यो गर्जनले विरोधीहरूको मुख बन्द त भयो, तर अर्को ठूलो सङ्कट आइलाग्यो। सहरको होटलले अर्डर गरेको सामान पठाउने दिन नजिकै थियो। सुयसाले सबै सामान प्याक गरेर तयार पारेकी थिइन्, तर ठिक अघिल्लो रात कसैले लुकीथिपी उनीहरूको गोदाममा पानी हालिदियो। बिहान उठेर हेर्दा महिनौंको मेहनतले तयार पारिएको ढिकीको चामल र जातोको पिठो सबै भिजेर कामै नलाग्ने भएको थियो। सुयसाका आँसुबाट आँसु खसे। उनलाई लाग्यो कि उनको डिजिटल सपना अब यहीँ सकिन्छ। त्यो क्षण मैया सासूले सुयसालाई काँधमा हात राख्दै भनिन्, नानी, तिमीले मलाई डिजिटल दुनियाँमा लड्न सिकायौ। आज म तिमीलाई गाउँको धरातलमा उठ्न सिकाउँछु। सामान बिग्रियो त के भो, हामीसँग हात छ, जाँगर छ र हाम्रो विश्वास छ। मैया सासूले तुरुन्तै गाउँका ती 10 जना महिलाहरूलाई बोलाइन् जो अझै उनीहरूको साथमा थिए। सबैले एकसाथ निर्णय गरे, हामी सुत्दैनौँ, तर 3 दिनभित्र नयाँ सामान तयार पार्छौँ। त्यसपछि त्यो पुरानो घरको आँगनमा एउटा अभूतपूर्व दृश्य देखियो। दिनरात ढिकी र जाँतोको आवाज गुन्जिन थाल्यो। सुयसाले आफ्नो ल्यापटपबाट यो सङ्घर्षको कथालाई लाइभ प्रसारण गरिन्। उनले संसारलाई देखाइन् कि कसरी एउटा गाउँका महिलाहरू सङ्कटको बेला एक भएर काम गर्छन्। इन्टरनेटको माध्यमबाट हजारौं मानिसहरूले यो दृश्य हेरे र उनीहरूको हौसला बढाए। मानिसहरूले अग्रिम भुक्तानी गरेर सहयोग गर्न थाले। डिजिटल संसार अब केवल व्यापार गर्ने ठाउँ मात्र रहेन, यो त एउटा ठूलो समुदायको साथ पाउने माध्यम बन्यो। सुयसाले काम गर्ने शैलीमा थोरै परिवर्तन ल्याइन्। उनले गुणस्तर जाँच्नका लागि सानो डिजिटल तराजु र प्याकेजिङका लागि सानो मेसिन मगाइन्। मैया सासूले अब बुहारीलाई ल्यापटप मात्र होइन, भिडियो कल मार्फत ग्राहकसँग कुरा गर्न पनि सघाइन्। सहरको होटलको मालिकले जब यो सबै सङ्घर्ष प्रत्यक्ष इन्टरनेटमा देखे, उनले सुयसालाई फोन गरेर भने, हामीलाई सामान भन्दा पनि तपाईहरूको यो हिम्मतको कदर छ। समय जति लागे पनि लागोस्, हामी तपाईहरूकै सामान पर्खिनेछौँ। यो घटनाले मैया सासूलाई एउटा कुरा प्रष्ट पार्यो। प्रविधि भनेको केवल एउटा मेसिन मात्र होइन, यो त मानिसको भावना र मेहनतलाई जोड्ने एउटा पुल हो। उनले बुझिन् कि यदि सुयसाको त्यो डिजिटल साथ नहुँदो भए गोदाममा पानी पसेपछि उनीहरू बर्बाद भइसकेका हुने थिए। तर प्रविधिले गर्दा उनीहरूको आवाज टाढा टाढासम्म पुग्यो र मद्दतका हातहरू घरमै आइपुगे। अन्तत 3 दिनको अनवरत मेहनतपछि नयाँ र शुद्ध सामान तयार भयो। सुयसाले त्यसको सुन्दर प्याकेजिङ गरिन् र प्रत्येक प्याकेटमा मैयाको ढिकी जाँतोको लोगो टाँसिन्। जब ती सामानहरू बोकेर गाडी सहरतिर गुड्यो, गाउँका मानिसहरूले ताली बजाएर विदाई गरे। विरोधीहरू पनि लज्जित भएर लुक्न बाध्य भए। सासू र बुहारीले एकअर्कालाई हेरेर मुस्कुराए। तेरी सासूले पहिलो पटक सुयसालाई ढिकीको काठ समाउन सिकाउँदै थिइन् र सुयसाले सासूलाई आफ्नो मोबाइलबाट अर्डर कसरी हेर्ने भनेर सिकाउँदै थिइन्। उनीहरूले अब एउटा ठूलो सामूहिक उद्योग खोल्ने योजना बुन्न थालेका थिए।
पहाडको त्यो ढुङ्गे घर अब केवल एउटा निवास रहेन, यो त एउटा नयाँ युगको सुरुवात गर्ने कारखाना बन्यो, जहाँ ढिकीको आवाज र इन्टरनेटको डाटा एकसाथ बगिरहेका थिए। तर यो त सफलताको सुरुवात मात्र थियो, अझै ठूला सपनाहरू त देख्न बाँकी नै थियो।
सफलताको पहिलो सिँढी चढेपछि मैया सासू र सुयसाको हौसला आकाशिएको थियो। तर व्यापार विस्तारसँगै जिम्मेवारी र चुनौतीका नयाँ पहाडहरू पनि खडा हुन थाले। मैयाको ढिकी जाँतो अब एउटा सानो समूहमा मात्र सीमित रहेन, यसले पुरै गाउँपालिकाकै ध्यान खिचेको थियो। सुयसाले अब आफ्नो सानो ल्यापटपबाट अलि ठूलो फड्को मार्ने सोच बनाइन्। उनले गाउँका पुराना र प्रयोगविहीन अवस्थामा रहेका सबै ढिकी र जाँतोहरूलाई सङ्कलन गरेर एउटा साझा उत्पादन केन्द्र स्थापना गर्ने प्रस्ताव सासूका अगाडि राखिन्। मैया सासूलाई यो प्रस्ताव सुन्दा सुरुमा त अलि डर लाग्यो, किनकि उनलाई लाग्थ्यो कि घरको आँगनबाट बाहिर निस्किएपछि कामको शुद्धता र आत्मीयता हराउन सक्छ। सुयसाले सासूलाई सम्झाइन्, आमा, हामीले मात्र गरेर अब पुग्दैन। सहरबाट अर्डर यति धेरै आउन थाल्यो कि हामीले मान्छे थप्नै पर्छ। यदि हामीले गाउँका अरू दिदीबहिनीलाई पनि तालिम दियौं भने उनीहरूको घरमा पनि चुलो बल्छ र हाम्रो ब्रान्ड पनि बलियो हुन्छ। मैया सासूले सुयसाको कुरामा सहमति जनाइन्, तर एउटा शर्त राखिन्। काम जसले गरे पनि अन्तिममा गुणस्तर जाँच्ने र शुद्धताको छाप लगाउने अधिकार मेरै हुनुपर्छ। सुयसाले मुस्कुराउँदै हुन्छ भनिन्। डिजिटल बुहारीले अब प्रविधिलाई व्यवस्थापन र अनुगमनको साधन बनाउने निर्णय गरिन्। सुयसाले गाउँको एउटा पुरानो सामुदायिक भवनलाई भाडामा लिएर त्यहाँ 10वटा ढिकी र 5वटा जाँतो जडान गरिन्। उनले त्यहाँ सीसीटीभी क्यामेरा जडान गरिन् ताकि सहरमा बस्ने ग्राहकहरूले आफ्नो मोबाइलबाटै आफ्नो चामल कसरी कुटिँदैछ र पिठो कसरी पिसिँदैछ भनेर लाइभ हेर्न सकुन्। यो एउटा क्रान्तिकारी कदम थियो। मानिसहरूले विश्वासका साथ अर्डर गर्न थाले, किनकि उनीहरूले प्रत्यक्ष रूपमा शुद्धता देख्न पाउँथे। मैया सासू अब त्यो केन्द्रको म्यानेजर जस्तै भइन्। उनले हरेक बिहान डिजिटल हाजिरी मेसिनमा औँठा लगाउन सिकिन्, जसले उनलाई आधुनिक युगको एउटा हिस्सा भएको गर्व महसुस गराउँथ्यो। तर यो प्रगतिको बीचमा एउटा ठूलो समस्या आइलाग्यो, बिजुली र इन्टरनेटको अनियमितता। पहाडको गाउँमा पानी पर्ने बित्तिकै बत्ती काटिन्थ्यो र सुयसाको डिजिटल संसार ठप्प हुन्थ्यो। अर्डरहरू रोकिन्थे, ग्राहकसँगको सम्पर्क टुट्थ्यो। एकपटक त लगातार 3 दिनसम्म इन्टरनेट नचल्दा ठूलो घाटा बेहोर्नु पर्यो। सुयसा निकै चिन्तित भइन्। उनले सासूलाई भनिन्, आमा, प्रविधिले साथ नदिँदा त म निकै कमजोर महसुस गर्दो रहेछु। मैया सासूले सुयसालाई सम्झाउँदै भनिन्, नानी, प्रविधि तिम्रो हात हो, तर आँट तिम्रो मन हो। इन्टरनेट नचले पनि हाम्रो ढिकी त चल्छ नि। तिमी मोबाइल पर्खेर नबस, जाउँ मिलेर काम गरौँ। त्यही बेला सुयसाले अर्को उपाय निकालिन्। उनले सौर्य ऊर्जा अर्थात् सोलर प्यानल जडान गर्ने र गाउँमै एउटा सानो इन्टरनेट टावर राख्नका लागि स्थानीय सरकारसँग पहल गर्ने सोचिन्। उनले आफ्नो ल्यापटपबाट गाउँपालिका अध्यक्षलाई एउटा प्रभावकारी प्रेजेन्टेसन देखाइन्, जहाँ उनले डिजिटल प्रविधिले गाउँको गरिबी हटाउन सक्छ भन्ने तथ्याङ्क प्रस्तुत गरिन्। सुयसाको आत्मविश्वास र तथ्याङ्क देखेर अध्यक्ष प्रभावित भए र गाउँमा फ्री वाइफाई जोन र सौर्य ऊर्जाका लागि बजेट छुट्याउने प्रतिबद्धता जनाए। यो सुयसाको लागि एउटा ठूलो राजनैतिक र सामाजिक विजय थियो। तर सफलताको यो चमकसँगै घरभित्र एउटा नयाँ खालको दूरी बढ्न थालेको थियो। सुयसा दिनभरि अफिस र मिटिङमा व्यस्त हुन थालेपछि मैया सासूलाई फेरि एक्लोपन महसुस हुन थाल्यो। उनलाई लाग्न थाल्यो कि बुहारी अब धेरै ठूली भए, उसलाई अब मेरो सुझावको खाँचो छैन। एक साँझ मैया सासूले सुयसालाई भनिन्, नानी, तिमी त अब ठूली मान्छे भयो। यो बुढी सासूको ढिकी जाँतोको कथा अब तिम्रो कम्प्युटरमा मात्र सीमित भयो कि क्या हो? सुयसाले मैयाको मनको पीडा तुरुन्तै बुझिन्। उनले बुझिन् कि प्रविधिले काम त सजिलो बनाउँछ, तर कहिलेकाहीँ मानिस बीचको भावनात्मक सम्बन्धमा पर्खाल पनि खडा गर्न सक्छ। त्यस रात सुयसाले एउटा नयाँ योजना बनाइन्। उनले सासूका लागि एउटा छुट्टै भ्लग च्यानल सुरु गरिन्, जहाँ मैया सासू आफ्ना पुराना अनुभव, गाउँका लोककथा र शुद्ध खानाका परिकार बनाउने विधि सिकाउन थालिन्। सुयसाले क्यामेरा पछाडि बसेर सासूलाई निर्देशन दिन्थिन् र सासू क्यामेरा अगाडि बसेर आफ्ना अनुभव बाँड्थिन्। यो नयाँ कामले सासू र बुहारीलाई फेरि नजिक ल्यायो। मैया सासू अब केवल एउटा कामदार मात्र रहेनन्, उनी त डिजिटल गुरुआमा बनिन्। उनको भिडियोमा लाखौं भ्युज आउन थाले र संसारभरिका मानिसहरूले उनलाई डिजिटल आमा भनेर सम्बोधन गर्न थाले। कथाको यो मोडमा आइपुग्दा ढिकी र जाँतो केवल अन्न पिस्ने साधन मात्र रहेनन्, ती त पुस्ताहरू जोड्ने माध्यम बने।
सुयसाले प्रविधिलाई यसरी प्रयोग गरिन् कि सासूको पुरानो ज्ञान र उनको आधुनिक सिप एकै ठाउँमा मिसिए। गाउँका अन्य महिलाहरूले पनि अब मोबाइललाई केवल टिकटक हेर्ने साधन मात्र नभई आफ्नो उत्पादन बेच्ने हतियारको रूपमा बुझ्न थाले। मैयाको ढिकी जाँतो अब एउटा उद्योगबाट विस्तार भएर एउटा सामाजिक आन्दोलनको रूप लिन थालेको थियो। तर जतिबेला सबै कुरा राम्रो हुँदै थियो, त्यति नै बेला सहरको एउटा ठूलो बहुराष्ट्रिय कम्पनीले मैयाको ढिकी जाँतोको नाम र लोगो चोरी गरेर नक्कली सामान बजारमा पठाउन थालेको खबर आयो। सुयसाका लागि यो एउटा ठूलो कानुनी लडाईँको सुरुवात थियो। के एउटा गाउँकी बुहारीले सहरको ठूलो शक्तिसँग आफ्नो ब्रान्ड जोगाउन सक्लिन्? के मैया सासूको यो चिनारी सुरक्षित रहला? डिजिटल र कानुनी सङ्घर्षको यो नयाँ अध्याय अझै जटिल बन्ने निश्चित थियो। सुयसाले आफ्नो ल्यापटप कसिलो घरी समातिन् र सासूलाई भनिन्, आमा, अब हाम्रो लडाईँ खेतमा मात्र नभई अदालत र इन्टरनेटको संसारमा पनि हुनेछ। मैया सासूले दृढताका साथ भनिन्, नडरा नानी, सत्यको बाटोमा हिँड्नेलाई भगवानले पनि साथ दिन्छन्। म तिम्रो साथमा छु।
सहरको एउटा नामुद बहुराष्ट्रिय कम्पनीले मैयाको ढिकी जाँतोको नाम र पहिचान चोरी गरेर बजारमा मिसावटयुक्त सामान पठाउन थालेको खबरले सुयसाको होस उडायो। ती कम्पनीले सस्तो मेसिनरी उत्पादनलाई हातले कुटिएको भन्दै झुटो विज्ञापन गरिरहेका थिए, जसका कारण सुयसाका वास्तविक ग्राहकहरू झुक्किएर त्यता मोडिन थाले। अर्डरहरू अचानक घट्न थाले र सामाजिक सञ्जालमा कतिपयले मैयाको सामानको गुणस्तर खस्कियो भन्दै नकारात्मक टिप्पणी गर्न थाले। सुयसाका लागि यो केवल व्यापारिक घाटा मात्र थिएन, यो त मैया सासूले वर्षौंदेखि जोगाएको इमान्दारीमाथि लागेको कलङ्क थियो। मैया सासूले जब यो कुरा थाहा पाइन्, उनी निकै मर्माहत पाइन्। उनलाई लाग्यो कि सहरका टाठाबाठाहरूले उनको नाम बेचेर मानिसको स्वास्थ्यसँग खेलवाड गरिरहेका छन्। उनले सुयसालाई आँखाभरि आँसु पार्दै भनिन्, नानी, हामीले त कसैलाई ठगेका थिएनौँ, किन हाम्रो नाममा अरूले पाप कमाउँदैछन्? के यो तिम्रो डिजिटल संसारले यसरी अरूको मेहनत चोर्न पनि दिन्छ? सुयसाले सासूको हात समातेर सान्त्वना दिइन्छ भनिन्, आमा, प्रविधिले चोरलाई पनि बाटो देखाउँछ, तर सत्यलाई प्रमाणित गर्ने प्रमाण पनि यसैले दिन्छ। म यो अन्याय चुपचाप सहन्न। सुयसाले तुरन्तै कानुनी सल्लाह लिइन्। उनले थाहा पाइन् कि उनले आफ्नो ब्रान्ड ट्रेडमार्क दर्ता त गरेकी थिइन्, तर ठूलो कम्पनीसँग लड्नका लागि ठोस प्रमाण र जनमतको आवश्यकता थियो। उनले आफ्नो ल्यापटपलाई हतियार बनाउने निर्णय गरिन्। सुयसाले एउटा सत्यता अभियान अथवा फ्याक्ट चेक क्याम्पेन सुरु गरिन्। उनले भिडियो मार्फत देखाउन थालिन् कि कसरी मेसिनले पिनेको पिठो र जाँतोमा पिनेको पिठोमा फरक हुन्छ। उनले आफ्नो उत्पादन केन्द्रको लाइभ स्ट्रिमिङलाई 24 घण्टा खुला गरिन् ताकि ग्राहकले प्रत्यक्ष शुद्धता देख्न सकुन्। तर कम्पनी झन आक्रामक भयो। उनीहरूले सुयसाको अनलाइन पेजलाई रिपोर्ट गरेर बन्द गराउने प्रयास गरे। सुयसाको मुख्य सञ्चार माध्यम काटिएपछि उनी एकछिन छाँगाबाट खसे झैँ भइन्। इन्टरनेटको संसारमा उनी एक्लो भइन्। ठ्याक्कै त्यही बेला मैया सासूले एउटा पुरानो तर अचुक उपाय सुझाइन्। सासूले भनिन्, नानी, सहरको मान्छेले मोबाइल हेर्छन् होला, तर गाउँ र सहरका मान्छेको मन त एउटै हुन्छ। हामी सिधै सहर जाउँ र मान्छेको अगाडि ढिकी राखेर देखाइदिउँ कि सत्य के हो। सुयसालाई यो कुरा मन पर्यो। उनले केही पैसा जुटाएर सहरको एउटा ठूलो प्रदर्शनी केन्द्रमा लाइभ डेमोन्स्ट्रेसनको स्टल राखिन्। उनले गाउँबाटै एउटा ढिकी र जाँतो ट्रकमा हालेर सहर लगिन्। मैया सासू र गाउँका अन्य चारजना महिलाहरू सहरको चकाचौधमा बीचमा आफ्नो परम्परागत वेशभूषामा ढिकी कुट्न र जाँतो पिन्न थाले। सहरका मानिसहरूका लागि यो एउटा बिरलै देखिने दृश्य थियो। सुयसाले त्यहीँबाट आफ्नो मोबाइलको डाटा प्रयोग गरेर नयाँ पेजबाट लाइभ गरिन्। मानिसहरूको भिड ओहिरियो। मैया सासूले क्यामेराको अगाडि उभिएर निकै भावुक भएर बोलिन्, म यो पहाडकी छोरी हुँ। मेरो ढिकीको आवाजमा कहिल्यै झुट मिसिएको छैन। जसले मेरो नाम बेचेर मेसिनको धुलो बेचिरहेका छन्, उनीहरूले मेरो पसिनाको अपमान गरेका छन्। तपाईँहरू आफै हेर्नुहोस्, हातले कुटेको चामलको बास्ना र मेसिनको चामलमा के फरक छ? सासूको त्यो निर्दोष र शक्तिशाली आवाजले सहरका मानिसहरूको मन छोयो। मानिसहरूले त्यहीँबाट ती नक्कली कम्पनीका सामानहरू बहिष्कार गर्ने प्रतिज्ञा गरे। डिजिटल बुहारी सुयसाले यो अवसरलाई खेर जान दिइनन्। उनले सहरका ठूला सञ्चारकर्मी र पत्रकारहरूलाई बोलाएर ती नक्कली सामानको ल्याब रिपोर्ट सार्वजनिक गरिन्, जसमा अखाद्य रङ र केमिकल मिसिएको पुष्टि भएको थियो। यो खबर डढेलो झैँ फैलियो। सामाजिक सञ्जालमा #SupportRealMaiya trending हुन थाल्यो। ठूलो कम्पनीको विरुद्धमा एउटा जनलहर सिर्जना भयो। सुयसाको यो डिजिटल युद्धमा सत्यको विजय हुन थाल्यो। केही दिनमै ती ठूलो कम्पनीले सुयसा र मैया सासूसँग माफी माग्न बाध्य भयो र बजारबाट आफ्ना सबै नक्कली सामान फिर्ता लियो। अदालतले पनि सुयसाको पक्षमा फैसला सुनाउँदै ती ठूलो कम्पनीलाई ठूलो जरिवाना तिरायो। यो घटनाले सुयसालाई एउटा कुरा सिकायो, प्रविधि मात्र भएर पुग्दैन,
त्यसलाई सही समयमा सही तरिकाले प्रयोग गर्ने साहस पनि हुनुपर्छ। र मैया सासूले बुझिन् कि सहरको कोलाहलमा पनि सत्यको आवाज सुनिने रहेछ, यदि त्यसलाई सही माध्यमबाट पुर्याइयो भने। विवाद सकिएपछि उनीहरू फेरि गाउँ फर्के। अब मैयाको ढिकी जाँतो एउटा व्यापार मात्र रहेन, यो त शुद्धता र न्यायको प्रतीक बन्यो। सुयसाले अब एउटा डिजिटल ट्रेसेबिलिटी सिस्टम जडान गरिन्, जहाँ हरेक प्याकेटमा एउटा क्युआर कोड हुन्थ्यो। ग्राहकले त्यो कोड स्क्यान गर्दा कुन महिलाले कुन मितिमा र कुन ढिकीमा त्यो चामल कुटेको हो भन्ने सबै जानकारी फोटोसहित आउँथ्यो। यसले ब्रान्डको विश्वासलाई अझ मजबुत बनायो। कथाको यो मोडमा आइपुग्दा सासू र बुहारीको सम्बन्ध एउटा नयाँ उचाइमा पुग्यो। उनीहरू अब केवल घरका सदस्य मात्र होइनन्, एउटा ठूलो युद्ध जितेका सिपाही जस्ता थिए। मैया सासूले अब बुहारीलाई डिजिटल मन्त्री भन्न थालिन् र सुयसाले सासूलाई ब्रान्ड एम्बेसेडर। गाउँका अन्य महिलाहरू पनि अब गर्वका साथ आफ्नो काममा फर्किए। तर के यो सफलताको बाटो अब सधैँ यस्तै चिल्लो होला वा नयाँ पुस्ताको आगमनसँगै यो व्यवसायमा अझै ठूला परिवर्तनहरू आउलान्? यात्रा अझै बाँकी नै थियो।
कानुनी र सामाजिक लडाईँ जितेपछि मैयाको ढिकी जाँतो अब एउटा सामान्य गाउँले उद्योगबाट माथि उठेर राष्ट्रिय पहिचान बनिसकेको थियो। सुयसाले सहरको त्यो ठूलो प्रदर्शनीबाट एउटा कुरा स्पष्ट बुझेकी थिइन्। मानिसहरू केवल सामान मात्र होइन, त्यो सामानसँग जोडिएको कथा, मेहनत र शुद्धताको अनुभव पनि किन्न चाहन्छन्। त्यसैले छैठौं भागमा सुयसाले एउटा अझै ठूलो र साहसी कदम चाल्ने निर्णय गरिन्, जसलाई उनले एग्रो डिजिटल टुरिज्म, कृषि डिजिटल पर्यटनको नाम दिइन्। उनले सासूलाई प्रस्ताव गरिन् कि अब ग्राहकहरूलाई सामान मात्र पठाउने होइन, उनीहरूलाई गाउँमै बोलाएर ढिकी र जाँतो चलाउने अनुभव गराउनुपर्छ। मैया सासूलाई यो कुरा सुरुमा अलि अचम्म लाग्यो। उनले भनिन्, नानी, सहरका मान्छे यहाँ आएर के गर्छन् र? यहाँ न ठूला महल छन् न चिल्ला सडक। उनीहरूलाई यो गाउँको धुलो र गोबरको गन्ध मन पर्ला त? सुयसाले मुस्कुराउँदै सासूलाई सम्झाइन्, आमा, सहरका मान्छेहरू त्यही धुलो र गोबरको सुगन्ध खोज्दै त यति टाढा आउँछन्। उनीहरूलाई मेसिनको आवाजले थकाएको छ। त्यसैले उनीहरू यो ढिकीको लय सुन्न चाहन्छन्। उनीहरू आफैले कोदो पिनेर त्यसको ढिँडो खाँदा पाउने आनन्द अन्त कतै पाउँदैनन्। सुयसाले आफ्नो ल्यापटपबाट एउटा नयाँ वेबसाइट र मोबाइल एप सार्वजनिक गरिन्, जसमा एक दिन बुहारीसँग एक दिन सासूसँग भन्ने विशेष प्याकेज राखिएको थियो। उनले गाउँका केही पुराना घरहरूलाई मर्मत गरेर होमस्टे, घरवासको रूपमा तयार पारिन्। उनले प्रविधिको प्रयोग गरेर ती घरहरूको 360 डिग्री भिडियो र फोटोहरू अनलाइनमा राखिन्। बुकिङ सुरु भएको 24 घण्टाभित्रै महिनौसम्मका लागि सबै कोठाहरू भरिए। यो देखेर मैया सासू मात्र होइन, पुरै गाउँलेहरू छक्क परे। पहिलो समूह सहरबाट गाउँ आइपुग्यो। त्यसमा विदेशी पर्यटकहरू र सहरका ठूला व्यापारीहरू पनि थिए। मैया सासूले उनीहरूलाई आफ्नै मौलिक वेशभूषामा टीका र माला लगाएर स्वागत गरिन्। सुयसाले भने उनीहरूको हातमा मोबाइल फोन होइन, ढिकीको काठ र जाँतोको हातो थमाइदिन्। सहरका मानिसहरूले जब आफैले ढिकी कुटेर जाँतो पिने, उनीहरूको अनुहारमा एउटा छुट्टै खुसी देखियो। उनीहरूले भन्थे, हामीले त अहिलेसम्म चामल पसलमा मात्र देखेका थियौँ, यसरी कुटेर निकाल्दा कति मेहनत लाग्ने रहेछ भन्ने आज थाहा भयो। सुयसाले यो सबै दृश्यलाई डिजिटल क्यामेरामा कैद गरेर सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण गरिरहेकी थिइन्। यसले गर्दा मैयाको ढिकी र जाँतोको लोकप्रियता अन्तर्राष्ट्रिय स्तरमा पुग्न थाल्यो। तर यो नयाँ सफलतासँगै एउटा नयाँ समस्या देखिन थाल्यो, आधुनिकता र मौलिकता बीचको द्वन्द्व। गाउँका युवाहरू जो सहर जान चाहन्थे, उनीहरूले अब पर्यटकहरूलाई खुसी पार्नका लागि गाउँमा डिस्को, महँगा होटल र आधुनिक खाना ल्याउनु पर्ने माग गर्न थाले। उनीहरूलाई लाग्यो कि केवल ढिकी जाँतोले मात्र पर्यटकहरू सधैँ आउँदैनन्। यस विषयमा मैया सासू र गाउँका युवाहरूबीच ठूलो विवाद भयो। युवाहरू भन्थे, हामीले गाउँलाई सहर जस्तै बनाउनुपर्छ। तर मैया सासू दृढ थिइन्। यदि हामीले यसलाई सहर जस्तै बनायौँ भने सहरका मान्छे यहाँ किन आउँछन्? उनीहरू त सहरबाट भाग्न यहाँ आएका हुन्। सुयसा यो विवादको बीचमा पुल बनिन्। उनले डिजिटल डेटा अर्थात् तथ्याङ्क प्रयोग गरेर युवाहरूलाई देखाइन् कि पर्यटकहरूले सबैभन्दा बढी अर्ग्यानिक र परम्परागत कुरालाई नै मन पराएका छन्। उनले भनिन्, हामी प्रविधिमा आधुनिक हुनुपर्छ, तर संस्कृतिमा मौलिक रहनुपर्छ। सुयसाले एउटा नयाँ जुक्ति निकालिन्। उनले गाउँका युवाहरूलाई डिजिटल गाइडको तालिम दिइन्। उनीहरूले अब मोबाइल फोन प्रयोग गरेर पर्यटकहरूलाई गाउँका ऐतिहासिक ठाउँहरू घुमाउने, क्युआर कोडबाट गाउँको इतिहास सुनाउने र अनलाइन मार्फत सामान अर्डर लिन सिकाउन थाले। यसले गर्दा युवाहरूले गाउँमै रोजगारी पाए र उनीहरूको आधुनिक बन्ने रहर पनि मेटियो।
मैया सासूले भने अब सासूको पाठशाला सुरु गरिन्, जहाँ उनले आउने पाहुनाहरूलाई परम्परागत सिप र संस्कार सिकाउँथिन्। एक दिन सुयसाको मोबाइलमा एउटा इमेल आयो। त्यो इमेल संयुक्त राष्ट्रसङ्घको एउटा निकायबाट थियो। उनीहरूले मैयाको ढिकी जातोलाई विश्वको उत्कृष्ट डिजिटल ग्रामीण उद्यमको रूपमा सम्मानित गर्न चाहेको खबर थियो। यो खबरले त पुरै गाउँमै दीपावली नै मनाइयो। मैया सासूलाई विश्वासै लागेन कि एउटा सानो ओखलबाट सुरु भएको यात्राले आज विश्वको मञ्चमा पुर्यायो। उनले सुयसालाई अगालो हालेर भनिन्, नानी, तिम्रो यो कालो बाकस अर्थात् ल्यापटपले त हाम्रो गाउँको माटोलाई सुन बनाइदियो। तर यो भागको अन्त्यमा एउटा नयाँ मोड आउँछ। सुयसालाई सहरको एउटा ठूलो सफ्टवेयर कम्पनीबाट उच्च पद र धेरै तलबको प्रस्ताव आउँछ। अर्कोतिर मैयाको ढिकी जातोलाई अब एउटा ठूलो कारखानाको रूपमा विस्तार गर्नुपर्ने दबाव छ। सुयसा दोधारमा पर्छिन्। के उनले आफ्नो व्यक्तिगत करियरका लागि सहर फर्कनुपर्छ वा यो गाउँको माटो र सासूको सपनालाई अझै उचाइमा पुर्याउन गाउँमै बस्नुपर्छ? डिजिटल बुहारीको यो आन्तरिक द्वन्द्वले कथालाई सातौं र अन्तिम भागतिर डोर्याउँछ, जहाँ एउटा अन्तिम र महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ। सहरको एउटा प्रतिष्ठित सफ्टवेयर कम्पनीबाट आएको त्यो आकर्षक जागिरको प्रस्ताव सुयसाका लागि एउटा दोबाटो जस्तै बन्यो। एकातिर सहरको सुविधायुक्त जीवन, ठूलो पद र डलरमा आउने तलब थियो भने अर्कोतिर सासूको स्नेह, गाउँका महिलाहरूको भरोसा र ढिकी जातोको त्यो मौलिक सुगन्ध। सुयसाले आफ्नो ल्यापटपको स्क्रिनमा त्यो नियुक्ति पत्रलाई हेरिरहँदा मैया सासूले उनको मनको द्वन्द्व सुइँको पाइसकेकी थिइन्। अन्तिम र सातौं भागमा यो डिजिटल र परम्परागत यात्राले एउटा यस्तो निष्कर्ष निकाल्यो जसले पुरै गाउँको भविष्य नै बदलिदियो। मैया सासूले एक साँझ सुयसालाई ओखरको रुखमुनि बोलाइन्। उनले भनिन्, नानी, तिम्रो पखेटा सहरको आकाशमा उड्नका लागि बनेका हुन् भने यो बुढी सासूले तिमीलाई रोक्दिन। तिमीले त यो गाउँलाई अँध्यारोबाट उज्यालोमा ल्याइसक्यौ। अब तिमी आफ्नो सपना पूरा गर्न जान्छौ भने म खुसी साथ बिदा दिन्छु। सासूको यो निस्वार्थ प्रेमले सुयसाको आँखा रसायो। तर सुयसाले एउटा यस्तो निर्णय लिइन् जसको कसैले कल्पना गरेका थिएनन्। उनले त्यो जागिरको प्रस्ताव अस्वीकार गरिन् र भनिन्, आमा, मेरो वास्तविक सफ्टवेयर त यो गाउँको माटोमा छ, जहाँ हरेक क्लिकले एउटा परिवारको चुलो बाल्छ। सुयसाले अब मैयाको ढिकी जातोलाई एउटा स्मार्ट भिलेज मोडल अर्थात् स्मार्ट भिलेज मोडलमा परिणत गर्ने अन्तिम योजना अगाडि सारिन्। उनले सहर जानुको साटो सहरका विज्ञहरूलाई गाउँमै बोलाइन्। उनले एउटा यस्तो डिजिटल कोअपरेटिभ अर्थात् सहकारी स्थापना गरिन् जहाँ गाउँका हरेक घरका महिलाहरू शेरधनी बने। अब यो उद्योग केवल मैया सासू र सुयसाको मात्र रहेन, यो त पुरै गाउँको साझा सम्पत्ति बन्यो। सुयसाले प्रविधिको उच्चतम प्रयोग गर्दै ब्लकचेन मार्फत सामानको शुद्धता र भुक्तानीलाई पारदर्शी बनाइन्। संयुक्त राष्ट्रसङ्घबाट पाएको पुरस्कारको रकमले सुयसाले गाउँमा एउटा डिजिटल लर्निङ सेन्टर खोलिन्। त्यहाँ उनले गाउँका बालबालिका र महिलाहरूलाई कम्प्युटर चलाउन, अनलाइन मार्केटिङ गर्न र आधुनिक कृषि प्रविधि सिक्न सिकाउन थालिन्। मैया सासू त्यो सेन्टरकी प्रमुख संरक्षक बनिन्। उनले कम्प्युटर सिक्ने नानीहरूलाई भन्थिन्, नानी हो, यो मसिनले तिमीलाई संसार देखाउँछ, तर तिम्रो हातको ठेलाले तिमीलाई आफ्नो धरातल देखाउँछ। प्रविधि चलाऊ, तर संस्कृति नबिर्स। कथाको अन्त्यतिर एउटा ठूलो उत्सवको आयोजना गरियो। त्यो दिन मैयाको ढिकी जातोले आफ्नो उत्पादनको सयौं देशमा निर्यात गरेको खुसियाली मनाइँदै थियो। गाउँका ढिकी र जातोहरू अब सौर्य ऊर्जाबाट चल्ने गरी आधुनिक बनाइएका थिए, तर तिनको सञ्चालन अझै पनि हातैले गरिन्थ्यो ताकि मौलिकता नमरोस्। सुयसाले एउटा ठूलो स्क्रिनमा गाउँको प्रगति प्रतिवेदन देखाइन्, जहाँ गाउँका कोही पनि युवा अब रोजगारीका लागि विदेश जानु नपर्ने तथ्याङ्क थियो। गाउँ आत्मनिर्भर भइसकेको थियो। मैया सासूले त्यो दिन सुयसाको हातमा एउटा पुरानो र चम्किलो साँचो थमाइन्। त्यो साँचो केवल ढुकुटीको थिएन, त्यो त घरको इज्जत, परम्परा र भविष्यको साँचो थियो। सासूले भनिन्, मैले तँलाई सुरुमा मोबाइल चलाउने आधुनिक बुहारी भनेर हेला गरेकी थिएँ, तर आज बुझे तँ त यो कुलको उद्धार गर्ने लक्ष्मी रहिछस्। ढिकीको ड्याङ ड्याङ र तिम्रो ल्यापटपको टिकटिक मिलेर नै आज हाम्रो घर स्वर्ग बनेको छ। सासू बुहारीको त्यो मिलनले उपस्थित सबैका आँखा भिजेका थिए।
सुयशाले मुस्कुराउँदै भनिन्, आमा, प्रविधि भनेको मानिसलाई विस्थापित गर्ने चिज होइन, यो त मानिसको क्षमतालाई विस्तार गर्ने माध्यम हो। हामीले ढिकी छोडेनौं, बरु ढिकीलाई संसारको भाषौंसम्म पुर्यायौं। उनले आफ्नो अन्तिम मन्तव्यमा भनिन् कि डिजिटल बुहारी हुनु भनेको मोबाइलमा झुन्डिनु मात्र होइन, बरु प्रविधिलाई प्रयोग गरेर आफ्नो जरा र संस्कृतिलाई जीवन्त राख्नु हो। यो एउटा यस्तो नयाँ लोककथा बन्यो जुन आउने पुस्ताका लागि प्रेरणाको स्रोत हुनेछ। घाम अस्ताउँदै गर्दा पहाडको त्यो पुरानो घरबाट फेरि ढिकीको मधुर आवाज सुनिन थालेको थियो। तर यो पटक त्यो आवाजमा दुःख र थकान थिएन, त्यसमा त एउटा सफल उद्यमीको गर्व र समृद्धिको सङ्गीत मिसिएको थियो। आँगनमा सुयशा आफ्नो ल्यापटपमा नयाँ अर्डरहरू हेर्दै थिइन् भने मैया सासू ढिकीको काठ समाएर नयाँ पुस्तालाई सिप सिकाउँदै थिइन्। डिजिटल दुनियाँ र परम्परागत धरातलको यो सुन्दर संयोजनले एउटा यस्तो नयाँ नेपालको चित्र कोरेको थियो जहाँ प्रविधि र संस्कार सँगसँगै हिँडिरहेका थिए। यसरी ढिकी र जातोको कथा एउटा सफल क्रान्तिमा परिणत भयो। सहरका मानिसहरू अझै पनि त्यही गाउँको शुद्ध पिठोको पर्खाइमा हुन्थे र गाउँका मानिसहरू अझै पनि आफ्नो मौलिकतामा गर्व गर्थे। सासू र बुहारीको त्यो जोडीले संसारलाई देखाइदियो कि यदि मनमा विश्वास र हातमा प्रविधि छ भने दुर्गम पहाडको कन्दराबाट पनि विश्व बजारमा राज गर्न सकिन्छ। कथाको अन्तिम पानामा लेखिएको थियो, परम्परा हाम्रो जग हो भने प्रविधि हाम्रो पंखेटा, दुवै भए मात्र जीवनको उडान सम्भव छ।